एटम बम भन्दा पनि खतरनाक भयो हर्क साम्पाङको रित्तो गाग्री प्रधानमन्त्रीको लागि र नेपाल सरकारको लागि। आखिरमा के थियो त रित्तो गाग्रीभित्र? अनि सरकार डरायो, नेपालका प्रधानमन्त्री डराए, कारण के त? आखिर हर्क साम्पाङको रित्तो गाग्रीमा एमाले बोक्ने ढुङ्गा मुढा पनि थिएन, एमाले बाल्ने टायर पनि थिएन, एमाले हान्ने लाठी मुङ्ग्री पनि थिएन, माओवादीले बोक्ने ग्रेनाइड र लन्चर पनि थिएन, केही पनि थिएन। थियो त रित्तो गाग्री। आखिरमा सरकार किन डरायो रित्तो गाग्रीदेखि? अर्को कुरा, हर्क साम्पाङसँग त्यति ठुलो जमातमा ढुङ्गा मुढा गरेर हिँड्ने कुनै सङ्ख्या पनि थिएन। एक्लो हर्क साम्पाङ सिंहदरबार छिर्ने कोसिस गर्दै थिए, प्रहरीले किन रोक्यो त रित्तो गाग्री? आखिरमा यो शान्तिपूर्ण र निशस्त्र आन्दोलन नै थियो हर्क साम्पाङको। उनी कुनै साङ्केतिक एउटा आन्दोलनमा प्रवेश गरेका थिए, तर त्यो पनि सफल हुन पाएन। संसार आज चन्द्रमा र मङ्गल ग्रहमा पानीको खोजी गर्दैछ, पानी पत्ता लगाउँदैछ, पानी त्यहाँ पुर्याउँदैछ, तर नेपाल विश्वकै जलस्रोतमा धनी देश, दोस्रो देश, त्यहाँ नेपालका जनता धरान जस्तो विकसित सहरका जनताहरू चाहिँ पानी खान नपाएर काकाकुल जस्तो भौतारिरहेका छन् भने कर्णालीका जनताहरू के गर्दै होलान्, अथवा नेपालका दुर्गम क्षेत्रका जनताहरू के गर्दै होलान्? पानी पिउन सक्लान्? प्रश्न यहाँनेरि छ। धरान आजभन्दा धेरै वर्ष अगाडिदेखि ब्रिटिसका पालादेखि पानीमा केही चाहिँ सुविधा प्राप्त भएको सहर हो, तर पनि आज धराने जनताहरू काकाकुल जस्तो भौतारिरहेका छन्। हर्क साम्पाङ रित्तो गाग्री लिएर सिंहदरबार छिर्दैछन् र पनि रित्तो गाग्रीदेखि सरकार किन डरायो? हर्क साम्पाङसँग ठुलो जमात पनि थिएन, उनीसँग ढुङ्गामुढा पनि थिएन, उनीसँग कुनै शस्त्र अस्त्र पनि थिएन, तैपनि सरकार अथवा केपी शर्मा ओली यो देशका प्रधानमन्त्री रित्तो गाग्रीसँग किन डराए? साङ्केतिक आन्दोलनसँग पनि डराउँछन् भने भोलि हर्क साम्पाङका साथमा ठुलो जमात गयो भने सिंहदरबार के होला? उनीहरू सायद कट्टुमी मुत्न सक्ने अवस्था नआउला भन्न सकिँदैन। त यसरी धरान जस्तो विकसित ब्रिटिसका पालादेखिको सहर आज पनि पानी नपाएर काकाकुल जस्तो भौतारिँदैछ भने नेपालका धेरै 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 दुर्गम क्षेत्रहरू छन् जहाँ कुवाको पानी पिउँदैछन्। कुवामा भ्यागुता हुन्छन्, चेपागाँडा हुन्छन्, अनि त्यहाँ किरा फटेङ्ग्राहरू हुन्छन्। त्यस्तो पानीहरू पिएर बाँचिरहेका छन् नेपालका दुर्गम क्षेत्रका मानिसहरू। धरान त धेरै सुगम हो र पनि धरानमा पानीको अभाव छ भने नेपालका अरू गाउँ बस्तीहरूमा पानीको हालत के होला, तपाईँ हामीले विचार गर्नुपर्ने कुरा छ।